नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका मातहतका विभाग र वडाहरूले गरेका विभिन्न विकास निर्माण र जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिका मातहतमा रहेको महानगर प्रहरी बलले आफ्नो 31औं स्थापना दिवस मनाएको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलले महानगरपालिका क्षेत्रभित्र विपद व्यवस्थापनदेखि धेरै काम गरेको छ। यो 31 वर्षसम्म आइपुग्दा महानगरपालिकाको नगर प्रहरी बलले कसरी काम गर्यो, स्थापना दिवस कसरी मनाइयो, यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलले आफ्नो 31औं स्थापना दिवस सम्पन्न गरेको छ। महानगर प्रहरी बलको स्थापना दिवसको अवसरमा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगर प्रहरी बलको साथ र सहयोगले महानगरपालिकाका विभाग तथा वडाहरूका कार्य प्रभावकारी बनाउन सकेको बताउनुहुँदै महानगर प्रहरीले सुशासनका लागि गरेको कार्य निकै सराहनीय रहेको बताउनुभयो।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गालाई संरक्षण गर्ने क्रममा 150 रोपनीभन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाका सडक क्षेत्रहरूमा पार्किङको व्यवस्थापन गर्नु एकदमै अग्रसर रहेर नगर प्रहरी लागि परेको थियो। साथसाथै सुशासनका क्रममा इलिगल व्यापारहरू, अवैध संरचनाहरू हटाएर देशमा सुशासन ल्याउनलाई एउटा सिम्बलको रूपमा नगर प्रहरीले काठमाडौँबाट सुरु गरेर यो देशभरि नै यो कुरा अनुनय गर्न सफल हुनुभएको छ। तपाईँहरूले एउटा देशलाई नै उदाहरण दिन सक्षम हुनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
महानगर क्षेत्रभित्र रहेका सुरक्षा निकायले नातावाद, कृपावाद, राजनैतिक हस्तक्षेप बिना काम गरेमा सहरमा सुशासन ल्याउन सकिने बताउनुहुँदै यसमा महानगरको पनि सहकार्य रहने प्रमुख शाहको धारणा थियो।
जसरी हाम्रो नगर प्रहरी बल अहिले कुनै पनि नातावाद, कृपावाद र कुनै पनि पोलिटिकल इन्फ्लुएन्स बिना काम गरिरहेको छ, एउटा सुशासनको लागि कुनै पनि पोलिटिकल दबाब बिना नै काम गर्न सफल भएको छ। त्यसरी नै हाम्रो नेपाल प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ, सशस्त्र प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीले नै यसरी नै कुनै पोलिटिकल दबाबमा नआइकन काम गरिदिनु भयो भने नेपाल प्रहरी, हाम्रो नगर प्रहरी, सशस्त्र प्रहरी लगायत सिडिओ कार्यालय सबैले हाम्रो सहरमा सुशासन ल्याउन एकदमै सफल हुन्छौँ। त्यसको लागि यहाँहरूलाई पनि यो चिजमा ध्यान दिनुभयो भने हामी सबै मिलेर काम गर्न सक्छौँ, हामी सहकार्यमा काम गर्न सक्छौँ।
काठमाडौँ महानगरले बनाएको नीति नियमलाई कार्यान्वयन गराउनमा महानगर प्रहरीको मुख्य भूमिका रहेको बताउनुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले सुरक्षा निकायमा खटिने हरेक प्रहरी जनताको सुख दुःखको साथी भएको बताउनुभयो।
प्रहरी भनेको चाहे नेपाल प्रहरी हुन् अथवा सुरक्षा निकायमा अघि बढिरहनु भएको यहाँहरू सबै प्रहरी, महानगर प्रहरी पनि जनताको सुख र दुःखको साथी हो। कुनै ठाउँमा दुःख पर्यो भने पनि सबैभन्दा पहिले सम्झने पनि प्रहरी नै हो। कुनै ठाउँमा सुख, मनोरञ्जन, उत्सव भइरहेको छ भने पनि त्यो ठाउँमा सम्झिने पनि प्रहरी नै हो। र काठमाडौँ महानगरपालिकाभित्रका आम नागरिक जनताले पनि सुख दुःखको साथीको रूपमा यहाँहरूलाई जसरी अपनाइरहेको छ र त्यसरी नै अझ धेरै यसले तीव्रता पाइरहोस्, आम नागरिकको, महानगरवासीको सुख दुःखको साथी बन्न सक्नुहोस् भन्ने पनि म कामना गर्न चाहन्छु।
महानगर प्रहरी बलले इमान्दार भएर काम कारबाही गर्नुपर्ने बताउनुहुँदै उपप्रमुख डङ्गोलले महानगर प्रहरीसँग महानगरको प्रतिष्ठा जोडिएको समेत उल्लेख गर्नुभयो।
कुनै पनि लोभ, कुनै पनि लालचमा कदापि नफस्नुहोला। यहाँले लगाउनु भएको वर्दीको सम्मान सदैव गर्नुहोला। यहाँले लगाउनु भएको वर्दीको इज्जत जब गर्न सक्नुहुन्छ तब सदैव जनताले पनि यहाँहरूलाई इज्जत गर्छ। त्यसका लागि पनि यहाँहरूलाई शुभकामना र सँगसँगै आगामी दिनमा यो कुरालाई अझ धेरै मनन गरेर अघि बढ्नुहुनेछ भन्ने पनि अपेक्षा राख्दछौँ सबै जनप्रतिनिधिकै तर्फबाट पनि।
यसै गरी यहाँहरूले काम गरिरहनु हुँदाखेरि धेरै गाई गाई गुई गुई पनि हामीले सुनिरहेका हुन्छौँ। यद्यपि हामी विश्वास गर्छौँ यहाँहरू स्वार्थलाई एक ठाउँमा कुनामा थन्काएर सदैव फिल्डमा जानु हुँदाखेरि स्वार्थ रहित भएर नै जानुहुन्छ। कुनै पूर्वाग्रह राख्नुहुन्न। फिल्डमा जाँदाखेरि म विशुद्ध नगर प्रहरी हुँ र मैले विशुद्ध जनताको सेवा गर्नको लागि खटिएको छु र काठमाडौँ महानगरपालिकाको इज्जत मेरो काँधमा छ भनेर सोचेर अघि बढ्नुहुन्छ, फिल्डमा लाग्नुहुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ।
कार्यक्रममा सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरी बल नेपालले महानगरको सुरक्षालाई विशेष रूपमा हेरिरहेको बताउनुहुँदै विपद व्यवस्थापन कार्यमा महानगर प्रहरी बललाई सहभागी गराउन तथा सहकार्यका लागि तयार रहेको बताउनुभयो।
राज्यका सुरक्षा संयन्त्रका रूपमा परिचालित हामी सुरक्षा निकायले पनि महानगरको सुरक्षालाई विशेष महत्त्वका साथ हेरिरहेका हुन्छौँ। महानगरको आफ्नो क्षेत्राधिकार भित्र पर्ने हरेक काम कारबाहीहरूलाई महानगरले कार्यान्वयनको तहमा पुर्याउँदा ती कार्यहरूलाई सुरक्षाको दृष्टिकोणबाट हामीले पनि सूक्ष्म रूपमा निहाल्ने र विश्लेषणसहित सँगसँगै यहाँहरूको वरिपरि नै रहनेछौँ। सम्भावित बाढी, पहिरो, आगलागी, दुर्घटना लगायतका अन्य विपद चुनौतीलाई परास्त गर्न हाम्रो तयारीमा महानगर प्रहरीलाई पनि साथै लैजान हामी तयार छौँ। विपद सम्बन्धी योजना, तालिम तथा अन्य व्यवस्थापनका विषयमा सहकार्यका लागि हामी सँगसँगै जान सक्दछौँ।
महानगरको सुरक्षाका लागि नेपाल प्रहरीले महानगरसँग निरन्तर सहकार्य गरिरहेको र स्थानीय सङ्घीय सरकारको समन्वय भएमा महानगरमा सुशासन कायम गर्न सक्ने नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको भनाइ छ।
सङ्घीय सरकार र स्थानीय सरकार बीचको अलिक टप लेभलको समन्वय गरेर हामी जान सक्यो भने हामीले महानगरपालिकालाई कायापलट गर्न सक्छौँ र स्वाभाविक रूपमा सुशासनको तर्फबाट हेर्ने कुरा र महानगरपालिकाभित्र रहेको जुन टिआरका कुराहरू त्यसलाई अक्षरशः पालना गर्न सक्ने त्यो किसिमको नेतृत्व पाएको अवस्था छ। यसमा हामी अहिले पनि हाम्रो तर्फबाट केन्द्रीय सरकारसँग समन्वय गर्ने र ती हुन नसकेका पेन्डिङ रहेका जे जति कामहरू छौँ हामी सबैले बुझेका छौँ, त्यसलाई चाहिँ एउटा लजिकल इनमा पुर्याउनु पर्ने आवश्यकता अहिले पनि छ। यो कुरामा मैले सङ्गठनको तर्फबाट समन्वय गर्ने कुराहरूमा समन्वय गरेर जी अधुरा रहेका कामहरू जे जति छन् त्यसलाई पुरा गर्नेतर्फ हामी सबै मिलेर जानुपर्छ भन्ने विश्वास प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु।
स्थानीय र सङ्घीय सरकार मिलेर काठमाडौँ महानगरको सुरक्षा व्यवस्थालाई अझ प्रभावकारी बनाउन सकिने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतको धारणा छ।
र विशेष गरी जिल्ला प्रशासन कार्यालयले सम्पादन गर्दै आएका कामहरू शान्ति सुरक्षा कायम गर्ने, विपद व्यवस्थापन गर्ने, सेवा प्रवाहलाई सरल र सहजीकरण ढङ्गबाट सम्पादन गर्ने, बजार अनुगमन गर्ने र अन्तर्निकाय समन्वय गर्ने खालका कामहरूमा पनि हामी महानगरसँग साथसाथै अगाडि बढिराखेको स्थिति छ। विशेष गरी हामीले सम्पादन गर्नुपर्ने कामहरूमा महानगरपालिकाका वडा कार्यालयहरूसँग हामी अत्यन्तै नजिक भएर काम गरिराखेका छौँ। किनभने हामीले नागरिकता प्रदान गर्दा होस्, हामीले अन्य किसिमका चाहिँ कार्य सम्पादन गर्दा होस्, हामीले वडा कार्यालयको सिफारिसमा गरिराखेका छौँ। विपद व्यवस्थापनको काममा पनि हामी स्थानीय तहसँगको, स्थानीय सरकारसँगको समन्वय र सहकार्यमै काम गरिराखेका छौँ। जिल्ला विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन कोष र स्थानीय विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन कोष, हामी यो दुईटा अङ्गहरू एकदमै नजिक साथ समन्वय गरेर अगाडि बढिराखेको स्थितिमा छौँ। त्यसो हुँदाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने हामीले यो जिल्लाको समग्र शान्ति सुरक्षाको चाहिँ व्यवस्थालाई सुदृढ गर्नका लागि सङ्घीय सरकार अन्तर्गत रहेका सुरक्षा निकायको परिचालन र स्थानीय तहसँग रहेको प्रहरी बलको परिचालन पनि हामीले मिलेर गर्न सक्यौँ भने हामीले हाम्रा उद्देश्यहरू पुरा गर्नलाई सफल हुन्छौँ।
काठमाडौँ महानगरपालिकाका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धरले महानगर स्वर्णिम यात्रामा गइरहेको बताउनुभयो।
उहाँले महानगरवासीहरूको समस्या समाधान गर्नका लागि सदैव महानगर क्रियाशील रहेको आवाज दिलाउन महानगर तयार रहेको बताउनुभयो।
यसपालिको नीति तथा कार्यक्रम र बजेट योजना बनाउँदै गर्दाखेरि हामी अबको दिनमा यो स्वर्णिम यात्रामा हामी जाँदैछौँ। अबको यात्रा हामी मात्र हामीले चाहिँ डोजरको मात्र यात्रा हुँदैनन्। अब हरेक मन मनमा हामी सबैको लागि काठमाडौँ महानगरपालिका छ र स्वास्थ्य र शिक्षालाई विशेष साथका साथ हामी अगाडि बढ्छौँ भन्ने कुरा काठमाडौँ महानगरपालिकाले महसुस गरिकन अबको यात्रा गर्छन्। र अब काठमाडौँ महानगरपालिका पक्कै पनि 77 जिल्लाको रोजाइको केन्द्र बनेको छ। यहाँ सबैले शिक्षा स्वास्थ्य प्राप्तको लागि आउँछ, यहाँ रोजगारीको लागि आउँछ, व्यापारको लागि आउँछ। यी सबैको सहानुभूति र महसुस गरिकन काठमाडौँ महानगरपालिकाले अबको वातावरण बनाउँछ। र यो वातावरण बनाउँदै गर्दाखेरि राष्ट्र मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि अबको डेस्टिनेसन काठमाडौँ महानगर रहनेछ। सांस्कृतिक सहरको रूपमा हामी महानगरलाई विकास गर्नेछौँ र यो यात्रामा हाम्रा नगर प्रहरीहरूको अग्रणी हात हुनेछ।
महानगरलाई राम्रो बनाउन हरेक पक्ष अनुशासित हुनु जरुरी रहेको वडा नम्बर 26 का वडा अध्यक्ष एवं सुशासन समितिका संयोजक ख्यामराज तिवारीको भनाइ थियो।
एउटा स्वर्णिम युग महानगरपालिकाको एउटा स्वर्णिम युगमा जानेछ। यो काठमाडौँ राम्रो बनाउनको लागि तपाईँ हामी अनुशासित हुन जरुरी छ। महानगर प्रहरी बलमा तपाईँ हामी जति छौँ त्यो सबैभन्दा पहिलो कुरो अनुशासित हुन जरुरी छ। सङ्गठनको मार मर्दन आउने काम कसैले नगर्नको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। त्यति अनुशासित हुनुभयो भने सिङ्गो महानगरपालिका, कार्यपालिका र काठमाडौँवासी सम्पूर्ण नागरिकहरू तपाईँहरूको पक्षमा, तपाईँहरूको हरेक रेखदेखमा हामी हुन तयार छौँ।
त्यस्तै कार्यक्रममा महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले महानगर प्रहरी बलले निरन्तर रूपमा आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको बताउनुहुँदै काम कारबाहीमा भएका त्रुटि सच्याएर आगामी दिनमा प्रभावकारी ढङ्गले काम गर्ने विश्वास दिलाउनुभयो।
काम गर्ने सिलसिलामा केही कमी कमजोरी हुन सक्छन्। त्यस्ता कमी कमजोरीलाई सच्याउँदै आगामी दिनमा अझ प्रभावकारी काम काठमाडौँ महानगर प्रहरीले गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। आगामी दिनमा यस महानगर प्रहरी बलमा कार्यरत अधिकृत तथा जवानहरूमा अझ दक्ष अनुशासित भई बनाई राम्रो कार्य सम्पादन गर्ने र आत्मबल बढाउन काठमाडौँ महानगरपालिकाको पूर्ण साथ हुने मैले विश्वास लिएको छु।
काठमाडौँ महानगरपालिकाले विक्रमसम्म 2050 साल भदौ 14 गते सुरक्षा शाखाका रूपमा नगर प्रहरी सेवा सञ्चालन गरेको थियो। नगर प्रहरीले महानगरभित्र गर्ने जिम्मेवारी थप हुँदै गए पश्चात नगर प्रहरी महाशाखा विभाग हुँदै 2077 साल चैत 29 गते नगर प्रहरी बलका रूपमा नामाकरण गरिएको थियो। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलले 31 वर्षसम्म आइपुग्दा महानगरवासीहरूको सेवाका लागि धेरै काम गरेको छ। पैदल यात्रीका लागि सडक व्यवस्थापनदेखि फुटपाथ व्यवस्थापन, सार्वजनिक जग्गा संरक्षण लगायतका काममा पनि महानगरपालिकाको प्रहरी बल उत्तिकै सक्रिय छ। जब काठमाडौँमा सङ्कट पर्छ, विपद पर्छ, त्यसबेला पनि महानगरपालिकाको महानगर प्रहरी बलले आफूलाई सक्रिय बनाइरहेको छ। महानगरपालिकाको नगर प्रहरी बलले 31औं स्थापना दिवस मनाएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल फेसबुक पेज र युट्युबमा पनि हाम्रो काठमाडौँ लगइन गरेर हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।